आउनुपर्ने पनि खासै केही थिएन। अब सुर्खेत उच्च अदालतले अब सफाइ दिँदाखेरि र केटी न केटीको आमाले दिँदाखेरि अब किन त्यसकै कारणले हाम्रा छोराहरू मारिया छ छ जना भनेपछि त्यही नै जातको कारण होइन भनिकन किन फैसला गर्नुभयो उहाँहरूले भनिकन हामी यहाँसम्म अब सबै ठाउँ जाउँला, मानव अधिकारमा राष्ट्रिय दलित समाजकोमा जाउँला, सबै ठाउँमा जाउँला हामी भनिकन हाम्रा पीडाहरू पोख्ने आफ्ना कुराहरू राखौँला भनिकन अब यहाँसम्म पनि आयौँ। आइसकेपछि अब हिजो त्यहाँ आउँदाखेरि पनि पुलिसबाट हाम्रो ब्यानर स्यानर खोस्ने भयो। अनि अलिअलि हामीलाई पनि अलिअलि हान लुछार पुछार पारे, अलिअलि पिट्या। अब ठिकै छ, के गरौँ, अब हामी पीडित मान्छे बस्या पनि धेरै दिन भइसक्यो। अहिलेसम्म कसैले एउटा पानीको बोतल पनि तपाईँहरू बस्या पीडित यति भइसक्यो, तपाईँहरू न पानीको बोतल काहीँ खानुभएको छै छैन भने कसैबाट हामीले सहयोग पनि पाएको छैनौँ, कसैबाट केही पनि गरेका छैनौँ। हामी आफ्नो हिसाबले बसिराखेका छौँ अनि कसैबाट पनि अहिलेसम्म हामीले सल्लाह सुझाव कसैबाट पनि अब सबैले देख्नु भयो होला, यिनी पीडितहरू आइकन छजना पीडित बस्या हो, यो माइतीघर मण्डलामा बस्या हो, 16-17 दिन भइसक्यो भनिकन अब हाम्रो मुद्दाहरू हेर्ने हाम्रा आफ्नो मान्छेहरू सबैले पनि अब किन बस्नुभयो अहिलेसम्म, तपाईँले कहीँ खाना व्यवस्था के छ, तपाईँहरू कसरी बस्नुभएको छ भनिकन कसैबाट पनि सोधपुछ गर्नुभएको छैन। अब त्यही पनि अब हामी बसिराखेका छौँ आजसम्म, अब यहाँसम्म पनि आइसक्यो, अब ठिकै छ।
हुन्छ। ल त्यो माइक यता त्यो पत्र भयो।
नमस्कार।